पर्सेन्ट हामीले तिर्छौँ। पहिला यसले कम्पनीले के के गर्छ त? विज्ञापनलाई दिन्छ, त्यस पछाडि मुख्य डिलर, त्यस पछाडि सब डिलर, त्यस पछाडि होलसेल, त्यस पछाडि खुद्रा, अनि बल्ल हामी ग्राहक भएकहाँ जान्छ। यो 65% भनेको त यिनीहरूले खान्छन्, किनकि यिनीहरूले खानु पनि पऱ्यो, उनीहरूले लगानी गरेका छन्, लगानी गरेपछि त खानु पनि पऱ्यो नि त 10-20% भनेर। तर हाम्रो यसैलाई हाम्रो हेल्दी लिभिङ कम्पनीले चाहिँ के गरेछ त भने हाम्रो हेल्दी लिभिङ कम्पनीको पनि 35% लागतमा नै कम्पनीले उत्पादन गर्छ। हामीले पनि 100% नै तिर्छौँ, तर डाइरेक्ट हामीले यस कम्पनीबाट किन्छौँ, कुनै पनि होलसेल, डिलर, खुद्रा, विज्ञापन कुनै पनि हुँदैन। र यो 65% बेनिफिट जुन यो बिचको 65% बेनिफिट हामीलाई नै दिन्छ, हामीलाई पनि दिन्छ। हामीले सामान किनेको भरमा हामीले 65% त पाउँदैनौँ नि त, कसरी पाउँछौँ त हामीले 65% भनेर चाहिँ म प्लान गर्छु, देखाउँछु। एक नम्बरमा छ एमआरपी रेटमा 10% डिस्काउन्ट। हामीले कुनै पनि प्रोडक्ट किन्यौँ भने बाहिर बजारबाट किन्दाखेरि त हामीलाई त 5 रुपियाँ 10 रुपियाँ कुनै बेला छुट गर्दैला, नत्र भने त गर्दैन नि त। तर हेल्दी लिभिङमा हामीले एउटा आइडी बनाउने बित्तिकै हामीलाई 10% डिस्काउन्ट दिइहाल्छ कुनै पनि प्रोडक्टमा, 10%। अनि क्यासब्याक 2 नम्बर दिन्छ, के हो
क्यासब्याक।
यही नै हो,
त्यही हो, सिएच।
सिएससी।
क्यासब्याक दिन्छ हामीलाई 5देखि 16%। यो चाहिँ के को आधारमा त दिन्छ? पिबीको आधारमा। पिबीको आधारमा भनेको हामीले 50 रुपियाँदेखि 55 रुपियाँको सामान किन्यौँ भने 1 पिबी हुन्छ। हामी बजारमा कुनै पनि बजारमा सामान किन्न जाँदाखेरि कुनै पनि 50देखि 55 रुपियाँको सामान किन्यो भने 1 पिबी भनेर मापन गरेको हुन्छ। 50देखि 55 रुपियाँको सामान किन्यौँ भने हामीले 1 पिबी पाउँछौँ। 5देखि 16% त भनेछ, अनि कसरी हुन्छ त भन्दाखेरि 1देखि 599 पिबी हुँदासम्म हामीले 5%का दरले क्यासब्याक पाउँछौँ। यो चाहिँ हामीलाई फेरि क्यासब्याक कसरी दिन्छ भने 5देखि 16% भयो होइन, 5%ले 1देखि 599 5%ले क्यासब्याक दिन्छ। मानव म एकजना भएँ, मैले 100 पिबी किनेँ त्यो महिना। त्यस पछाडि मैले 5जना मान्छे जोडेँ, 5जना मान्छे जोड्दाखेरि 4जना मान्छे जोडेँ, 4जना मान्छे जोड्दाखेरि चाहिँ ती 100 100 पिबी तिनीहरूले किनेर 500 भयो। 500 भयो भने मैले 5%का दरले नै क्यासब्याक पाएँ, यो सबै टोटलमा जोडियो। तर फेरि मैले त्यही महिना अथवा अर्को कुनै महिना फेरि एकजना मात्रै थपेँ, एकजना थपेर 600 भयो भने 600 हुने बित्तिकै फेरि 600देखि 2399 हुने बित्तिकै मैले आफूले किनेको सामान 8%ले क्यासब्याक पाएँ। यो आफू एक्लैले मात्रै भएन, साथीहरूसँग पनि किन्दाखेरि पनि भयो कि। अब यसरी नै फेरि अरू साथीहरू पनि जोड्दै गइयो, अनि 2400देखि 5499 हुँदासम्म त्यही हामीले किनेको सामान हामीले 12%ले क्यासब्याक पायौँ। जब 5500 प्लस हुन्छ लाइफ टाइमले हामीले 16% क्यासब्याक पायौँ। सुरुमा त मैले मानौँ 5000को सामान किनेँ भने नि मैले 5%कै दरले क्यासब्याक पाउँथेँ भने मैले साथी जोड्दै गएँ, आफूले किनेँ, अरूलाई नि साथीलाई किनाउँदै गर्दा जोड्दै गर्दा सबै साथीको ग्रुपबाट जब 5500 पिबी पुग्छ त्यस पछाडि लाइफ टाइमले 16%ले क्यासब्याक पाइन्छ, होइन। अनि त्यस पछाडि अब 3 नम्बरमा भयो होइन। 3 नम्बरमा जब हामी सबै साथी ग्रुपबाट जब 5500 पिबी पुगिन्छ त्यस पछाडि हामी ब्रोन्ज डाइरेक्टर लेभल ब्रोन्ज सम्मान गर्छ, ब्रोन्ज डाइरेक्टर भनेर लेभल भनेर कम्पनीले सम्मान गर्छ र कम्पनीको टर्नओभरको 15% बोनस हामीलाई दिन्छ, 15% बोनस दिन्छ। तर हामीले यो 5500 पिबी पुगेको महिनामा त्यो महिनाको कारोबार चाहिँ सबै ग्रुपबाट 2001 पिबी आउनै पर्छ क्या। 2001 पिबी आउनुपर्छ। 2001 पिबी आयो भने हामीले 15%ले बोनस पाउँछौँ। अब साथी धेरै भए 2001को सट्टा हामीले 2601 पिबी ल्यायौँ भने हामीले फेरि टिम बिल्डिङ बोनस भनेर कम्पनीको टर्नओभरको 3% पनि पाउँछ 2601 ल्यायौँ भने।
सानो त
त्यो चाहिँ ब्रोन्ज डाइरेक्टर लेभल हुँदाखेरि है। त्यस पछाडि मेरो कसको, त्यस पछाडि अब यो म भएँ,
स्कूल से जल्दी आई ना तो टांगे तोड़ दूंगा तेरी। रोज का नाटक हो गया तेरा।
1 2 3 4 5 6,
ठीक है भैया, चल चीकू बैठ जा। और हाँ जग्गा, तू इसको स्कूल से रोज जल्दी क्यों लेके आता है?
एकछिन बन्द गर्नु,
अरे भैया ये रोज बहाना बनाती है, आज हाथ दुख रहा है, आज पेट दुख रहा है, तो फिर मैं क्या करूँ?
बन्द गर्नु। हजुर हजुर। अहिले हामीले यहाँ ABCDEF 1 2 3 4 5 6 6जना हामीले साथी जोडेका हुन्छौँ। अब यो 5500 पिबी पुग्दा यसमा पनि धेरै मान्छे जोडिएका हुन्छन्, यसमा पनि धेरै जोडिएका हुन्छन्। यो सबैलाई हामीले जोड्दै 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 जाँदाखेरि 5500 पिबी पुग्ने, हामी एक्लैले गर्दा पुगेको हुँदैन नि त। अनि जब हामीले अब हामी ब्रोन्ज डाइरेक्टर भइसक्यौँ, ब्रोन्ज डाइरेक्टर भइसके पछाडि हामीले अब अरू साथीलाई पनि जिताउनुतिर लागिन्छ। यो मात्रै हेल्दी लिभिङ मात्रै एउटा यस्तो बिजनेस हो जो आफूभन्दा तलका साथीलाई नजिताइकन हामी कहिले पनि माथि जान सकिँदैन कि। अब हामीले यहाँ जुन एक्टिभ छ, जुन पनि हुनसक्छ, ए नै हुनसक्छ, बी नै हुनसक्छ भन्ने छैन, जो अलिकति अगाडि छ, जो अलिकति काम गर्ने खालको छ, त्यसलाई हामीले नै अगाडि बढाउन हामी पनि लागिन्छ र उसले पनि लाग्छ। र मानौँ अब यो ए भन्ने मान्छेलाई हामीले 16% ब्रोन्ज डाइरेक्टर बनायौँ। ब्रोन्ज डाइरेक्टर बनायौँ भने हामी 4 नम्बरमा हामी के भइन्छ त? सिल्भर डाइरेक्टर भइन्छ। सिल्भर डाइरेक्टर हुँदाखेरि यो ए भन्ने व्यक्तिको 2001 पिबी हुनु पर्यो क्वालिफाइड हुनलाई। ए भन्ने मान्छेको पनि 2001 पिबी छ, म सिल्भर डाइरेक्टर हुनु पर्यो भने मैले यो बाँकी 5वटा लाइनबाट मैले 1801 पिबी ल्याउनु पर्यो, अनि बल्ल म क्वालिफाइड सिल्भर डाइरेक्टर हुन्छु र कम्पनीको 15% बोनस पाउँछु। त्यस पछाडि अनि यो 1800को सट्टा मैले 2101 पिबी ल्याएँ भने मैले टिम बिल्डिङ बोनस भनेर 3% पाउँछु। यो लाइनबाट 2001को सट्टा यो टिमको यो जुनसुकै यो ए भन्नेको जुन पनि हुनसक्छ यहाँभन्दा पछाडि यो टिमको 2000को 1को सट्टा 5625 पिबी ल्यायो यो टिमले भने मलाई एलओबी भनेर लिडरसिप ओभरराइडर बिल्डिङ भनेर कम्पनीको 15%को टर्नओभरको 18% बोनस मैले खान पाउँछु। यो सबभन्दा ठुलो भनेको नै यही हो। हामीले जुनसुकै भए पनि यो ल्याउन सक्यौँ भने अनि हामी बल्ल अलिकति पैसा आउँछ कि। त्यस पछाडि हामीलाई सिल्भर डाइरेक्टर हुने बित्तिकै हामी ट्राभल फन्ड पनि हामीले एचिभ गर्छौँ। त्यो चाहिँ कम्पनीको टर्नओभरको 3%। अनि त्यस पछाडि अब हामी सिल्भर डाइरेक्टर त भयौँ, अब यसलाई पनि हामीले क्वालिफाइड गरायौँ, सिल्भर डाइरेक्टर भयौँ। त्यस पछाडि फेरि हामी त माथि माथि नै जान खोज्छौँ नि त। माथि माथि जाने खोज्दै क्रममा फेरि अब हामीले बी भन्नेतिर, किनकि अब यो ए भन्ने व्यक्तिले यति राम्रो बिजनेस गर्यो भने त हामीले उसलाई हेर्नु परेन, खासै सपोर्ट गर्नु परेन। सपोर्ट त गर्न त गर्ने, तर पनि अझ अर्कोलाई पनि जिताउनतिर लागिन्छ। त्यस पछाडि फेरि बी भन्नेलाई हामीले 16% पुर्याउनतिर लाग्छौँ। बीलाई 16% पुर्यायौँ र यसले पनि 2001 पिबी ल्यायो भने ल्याएर अनि हामी यो चारवटा लाइनबाट 1501 पिबी ल्यायो भने म के हुन्छु त? Gold director. यो फेरि अब ABCD ABCD हामीले सबै पाउँछौँ। अब यसमा ट्राभल पाउनलाई 1500को सट्टा हामीले 1801 ल्याउनु पर्यो, टिम बिल्डिङ बोनस पाइयो। फेरि यसलाई पनि 2000को सट्टा हामीले 5625 पिबी ल्याउनु पर्यो, यसबाट पनि फेरि 18% एलओबी आयो। अनि सिल्भर डाइरेक्टर हुँदाखेरि ट्राभल फन्ड एचिभ मात्रै गरेको हुन्छ नि, गोल्ड हुँदा चाहिँ हामी जान पाइन्छ, ट्राभल फन्ड पनि पाइयो। यसरी नै आउँछ यो एबिसिडी सबै हामीले पाइयो। त्यस पछाडि फेरि हामी सी भन्नेलाई, फेरि हामीले सी भन्नेलाई अगाडि बढाउन जान्छौँ। सीलाई पनि 16% ल्याउँछौँ। सीलाई 16% ल्याउने बित्तिकै सीलाई पनि त्यो महिनाको कारोबार 2001 हुनु पर्यो र मेरो फेरि यो 3 लाइनबाट मैले 1001 पिबी ल्याउनु पर्यो। 1001 पिबी मैले ल्याएँ भने म फेरि 6 नम्बरमा गोल पछाडि स्टार डाइरेक्टर भयो। स्टार डाइरेक्टर हुँदाखेरि यो एबिसिडी सबै आयो, एबिसिडी सबै आयो। यसमा थपिन्छ एउटा कार फन्ड। कार फन्ड कम्पनीको टर्नओभरको 5% कार फन्ड आयो। त्यस पछाडि फेरि हामी अब डी भन्नेलाई फेरि 16% पुऱ्याउनुतिर लागिन्छ। डीले 16% पुग्यो, 2001 पिबी ल्यायो, क्वालिफाइड भयो भने फेरि यो दुई लाइनबाट मैले 501 ल्याउँछु। जब 501 पनि ल्यायो अनि 2001 पिबी पुग्यो भने 7 नम्बरमा म डायमन्ड डाइरेक्टर भएँ। डायमन्ड डाइरेक्टर हुने बित्तिकै यो एबिसिडी सबै आयो। अनि यहाँभन्दा माथि चाहिँ एसिया टुर मात्रै हुन्थ्यो भने यहाँ आएपछि चाहिँ युरोप, एसिया र युएसए टुर क्वालिफाइड भयो। अहिले म पनि यही डायमन्ड डाइरेक्टरको रूपमा बिजनेस गरिरहेको छु। म अब कार फन्ड पनि पाएँ, ट्राभल फन्ड पनि मैले एचिभर भएको छु। त्यस पछाडि अब हामी फेरि अब यतातिर 16% पुऱ्याउनुतिर लागिन्छ। जब योलाई चाहिँ दुईवटा लाइन एकैचोटि 16% पुऱ्याउनु पर्छ। दुईवटा लाइनलाई एकैचोटि 16% पुऱ्यायो, दुइटै लाइनबाट 1001, 2001, 2001 पिबी आयो। सबै लाइनबाट छवटै लाइनबाट 2001, 2001 पिबी आयो भने हामी के भयो त 8 नम्बरमा क्राउन डाइरेक्टर। क्राउन डाइरेक्टर हुने बित्तिकै यो माथिको फन्ड सबै एबिसिडी ई सबै पाइयो। त्यस पछाडि यहाँ थपिन्छ HOUSE house fund. House fund पाइन्छ कम्पनीको टर्नओभरको 3%। त्यस पछाडि हामी यहाँ चाहिँ के भयो त 0। हाम्रो साइट मेन्टेन गर्नु पनि परेन। अब हामीले 6जनालाई नै हामीले डाइरेक्टर निकालिसकेपछि हामी रिटायर भयौँ। पेन्सन कुनै पनि कम्पनीमा कुनै पनि जबमा काम गर्दाखेरि 20 वर्ष लाग्थ्यो भने यहाँ चाहिँ अलिकति हामीले आफूभन्दा पछाडिका 6जनालाई एक्टिभ गराउन सक्यौँ र 6जनाले राम्रो तरिकाले बिजनेस गऱ्यो भने हामी 1 वर्ष 2 वर्षमा पनि हामी रिटायर्ड लाइफ बिताउन जान्छौँ।
छवटा लाइन एक्टिभ भइदियो भने भयो। एक्टिभ भइदियो भने पनि बर्बाद भयो।
जब हामी यो 6वटा लाइन पुरा गर्ने बित्तिकै एउटा इलाइट क्लब भन्ने पनि हुन्छ।
बसी बसी पेन्सन भयो।
9 तरिकाले लेख्न पर्ने,
मेटाउनु।
9 तरिकाले हामीले आम्दानी गर्न सकिन्छ। अनि यसमा चाहिँ 9 नम्बरमा चाहिँ इलाइट क्लब बोनस भन्ने हुन्छ। इलाइट क्लब बोनस त्यो चाहिँ कम्पनीको टर्नओभरको 2%, यो चाहिँ युसिडी भए पछाडि पाइन्छ। यहाँभन्दा पछाडि एउटा स्टेप जाने बित्तिकै हामी युसिडी भइन्छ। अनि अब हामीले बिजनेस गर्दै गर्दाखेरि यो 6वटा लाइनबाट हामीले क्वालिफाइड हुनलाई प्रत्येक महिना 2001, 2001, 2001 मात्रै क्वालिफाइड गरेर हामी डाइरेक्टर क्वालिफाइड मात्रै भयौँ भने चाहिँ हाम्रो 2 लाख रुपियाँ कहीँ जाँदैन। तर यो 2001 को सट्टा यो 6वटै लाइनबाट हामीले 5625, 5625 हामीले ल्याउन सक्ने हामीले बिजनेस गऱ्यौँ भने 6 लाख रुपियाँ कहीँ जाँदैन। त्यही भएर यो बिजनेसको के छ त 6 into 6 6 lakh fix भन्ने हाम्रो यो कम्पनीको उद्देश्य हो, मेन उद्देश्य त्यो हो।
एउटै लाइनमा 56 25 56 लेख्नुपर्छ।
2001 मात्रै ल्यायौँ भने नि हाम्रो 2 लाख आम्दानी हुन्छ। तर यसैलाई प्रत्येक लाइनबाट 5625 पिबी ल्याएर एउटा लाइनबाट 5600 पिबी मात्रै ल्याएर एलओबी मात्रै 6वटा लाइनबाट आयो भने हाम्रो 6 लाख रुपियाँ कहीँ जाँदैन।
यसो महिनामा नि त एउटा लाइन 56।
यसरी हामीले आम्दानी गर्न सकिन्छ। यो एक्लैले गर्ने बिजनेस होइन, यो टिमबाट गर्ने बिजनेस हो।
यो चाहिँ टिमबाटै हो,
आफूभन्दा पछाडिका 6जना एक्टिभ भएर 6जनाका टिम सबै मिलेर बिजनेस गर्ने भने चाहिँ हामीले यो अवसर चाहिँ हेल्दी लिभिङमा बाट मात्रै पाइन्छ।
सक्सेस हुन्छ।
जुनसुकै अरूबाट त यसरी नै हामीले महिनामा 6 लाख रुपियाँ कमाउनलाई कति करोड लगानी गर्नु पर्थ्यो भने चाहिँ यसमा बिना लगानी हामीले घरमा चाहिएको सामान किन्दै गर्दा र अरूलाई किनाउँदै गर्दाखेरि हामीले यो अवसर चाहिँ हेल्दी लिभिङबाट मात्रै पाउँछौँ।
मैले चलाउने आँखा दिँदाखेरि याद गर्नु थाहा छैन फेरि 2 मिनट ल। अब एउटा दिँदाखेरि मैले स्प्रे पनि दिँदाखेरि।
अब।
टिम नभइन्जेल अलिकति दुःख होला, गाह्रो होला। अब कोही पनि आत्तिन भएन, हतोत्साहित हुन भएन।
बच्चाले लेखेको के हो?
टिम बनाउने क्रममा कहिलेकाहीँ दुःख अडचन आइलाग्छन्, त्यसलाई सामना नि गर्दै जानुपर्छ।
ल्याउँदैन मलाई। बिबी छैन। लाग्छ त्यो त।
अब टिम बनेर अब टिमवर्कबाट हामीले काम गऱ्यौँ भने चाहिँ यो बिजनेसबाट हामीले चाहिँ यो तरिकाले चाहिँ आम्दानी गर्न सकिन्छ भन्दै मेरो आजको सेसन यहीँ अन्त्य गर्दछु। हस् त, धन्यवाद।
धन्यवाद।